अब अस्ति हामी सेट च्याप्टरको थ्योरीहरू पढेको थियौँ। अब आज सेट च्याप्टरको अलि हामी न्युमेरिकल भन्दा पनि अब कस्तो खाले क्वेसन सोध्छ है त्यो गर्न गइरहेछौँ है। ल, पहिलो नम्बरमा छ हामीलाई हाम्रो क्वेसन छ पहिलो नम्बरमा, हेर त पहिलो नम्बरमा के छ, which of the following is a singleton set. Singleton set भनेको के हुन्छ त हामीलाई? सिङ्गलेटन सेट भनेको यस्तो सेट हो जसको के हुन्छ एलिमेन्ट या मेम्बर कतिवटा हुन्छ, मेम्बर एउटा मात्रै हुन्छ है। एउटा मात्रै मेम्बर या त्यसको एलिमेन्ट भयो भने त्यसलाई हामी के भन्छौँ, सिङ्गलेटन सेट भन्छौँ। अब हेर त, अब यो अप्सनहरूमा मध्ये कुन सेटमा एउटा मात्रै एलिमेन्ट छ त्यो हामीलाई पत्ता लगाउनु पर्यो। हेर, ए अप्सनमा भनेको छ 5, 5 भनेको के हुन्छ हामीलाई, 5 भनेको हुन्छ इम्पिटी सेट। इम्पिटी सेट भनेको योमा एउटा पनि एलिमेन्ट छैन, यो भएन। ल, बी नम्बरमा हामीलाई के भनेको छ हेर त, बी नम्बरमा कति यो 5 भनेको के दिएको छ, 5 भनेको एलिमेन्ट दिएको छ, किनकि कर्ली ब्राकेटको भित्रमा इन्भल्भ छ है। ल, सेकेन्ड नम्बरमा सी नम्बरमा पनि के भनेको छ हामीलाई, सी नम्बरमा पनि इम्पिटी सेट दिएको छ है। इम्पिटी सेट दिएको छ भने यो पनि हाम्रो सिङ्गलेटन सेट भएन। ल, अप्सन डीमा हेर त, अप्सन डीमा के भनेको छ हेर त, अप्सन डीमा पनि 0 भनेको एलिमेन्ट दिएको छ। यहाँ हामीलाई दुईटा सिङ्गलेटन सेट भनेर अप्सन दिएको छ है, तर हाम्रो इक्जाममा दुईटा हुँदैन, यहाँ कुनै एउटा अझै दिएको होला है। त्यसैले अब हाम्रो बी मात्रै अप्सन भयो। हेर त, यो कन्डिसनमा दुईटा अप्सन म्याच भयो हाम्रो सिङ्गलेटन सेट, एउटा मात्रै एलिमेन्ट भएको 0 वाला र अनि एउटा बी वाला भयो है। अप्सन बी र सी भयो, अप्सन बी र डी हाम्रो म्याच भयो। त्यसैले अब तर इक्जाममा त हामीलाई कुनै एउटा मात्रै दिएको हुन्छ, यो अलि टाइपिङ मिस्टेक भएको होला। ल, अप्सन बी म माने ठिक अप्सन हो है। ल, यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा। ल, क्वेसन नम्बर 2 हेर त, क्वेसन नम्बर 2 मा हामीलाई के भनेको छ हेर त, एउटा के दिएको छ हेर, if A is an non empty set, A यदि नन इम्पिटी सेट भयो भने, नन इम्पिटी सेट भन्नाले जुन सेट जसकोमा मेम्बर छ भन्नाले इम्पिटी भनेको के भयो, जुन सेटमा मेम्बरै छैन, मेम्बर छैन भन्नाले एलिमेन्ट पनि भएन भने, एउटा पनि एलिमेन्ट भएन भने त्यो इम्पिटी सेट भयो। तर यहाँ भनेको छ non empty set, non empty set भन्नाले त्योमा मेम्बर छ। ल, यो भन्नाले के भयो हेर त, यहाँ के भन्नु हेर त, फाइ के हो, फाइ एक मेम्बर हुन सक्छ एउटा भयो। अप्सन बीमा के छ, फाइ के हो, phi proper subset of A हुन सक्छ। सीमा हेर त, सी अप्सनमा के भनेको छ हेर त, यो सेट बीमा छ भनेर भनेको छ र यहाँ के भनेको छ, ए सेट बीमा छ। अब हेर त, यहाँ सेट ए भनेको छ भने बी वाला त अप्सन नै भएन हाम्रो, बी वाला त कुनै अप्सन नै भएन। अब ए र बी मध्ये कुनै एउटा एन्सर हुन्छ हाम्रो। हेर त, यो अब सेट एमा के के मेम्बर भनेर भनेको छ भने हामी त थाहा नै लगाउन सकेनौँ, किनकि यहाँ अब एमा केही मेम्बर हुनसक्छ, एबिसिडी इएफजिएच केही हुनसक्छ है। त्यसैले हेर त, यो एलिमेन्ट छ कि छैन एमा हामी त थाहा लगाउन सकेन नि त, त्यसैले यो अप्सन पनि भएन हाम्रो। अब अप्सन बी मात्रै बच्यो। अब अप्सन बी किन हाम्रो भयो भने हेर त, फाइ के हो, फाइ सबै एलिमेन्टको के हुन्छ, सबसेट हुन्छ है। ती अब फाइ कुनै पनि एलिमेन्ट भयो, कुनै पनि सेट दिएको छ हेर त, 1 2 3 कुनै सेट दिएको छ भने फाइ के हुन्छ, फाइ एउटा सबसेट हुन्छ नै हुन्छ। त्यसैले अप्सन बी हाम्रो भयो राइट अप्सन है। ल, अब हामी अप्सन भन्दैछु। ल, अब हामी कुनमा जाउँ, क्वेसन नम्बर 3 मा जाउँ। ल, क्वेसन नम्बर 3 मा के भनेको छ हामीलाई हेर त, क्वेसन नम्बर 3 मा भनेको छ, यदि हेर त बी के भनेको छ, if B intersection B is phi then A minus A is equals to, योमा के भनेको छ हेर, यो कन्डिसनबाट हामीले के बुझ्छौँ हेर त, बी र बी को बिचको इन्टरसेक्सन गर्यो भने कुनै पनि सेट आएन, कुनै पनि सेट आएन भन्नाले इम्पिटी सेट आयो। इम्पिटी सेट आउनु भन्नाले कुनै पनि सेट दिएको छ, बी दिएको छ है, बी र बी को इन्टरसेक्सन भन्नाले के हुन्छ, बी र बी को बिचमा के के कमन छ भनेर नि भने इन्टरसेक्सन भनेको त्यही भयो नि त, दुईटा सेटको बिचको कमन के छ त्यो भयो इन्टरसेक्सन। तर यहाँ हेर त, इन्टरसेक्सनमा यदि हामीलाई फाइ भन्यो भने इन्टरसेक्सन केही छैन भन्यो भने हामी के गर्छौँ, यो ए पनि इम्पिटी छ बी पनि इम्पिटी छ भने अनि त अब इन्टरसेक्सन इम्पिटी हुन्छ। ल, योबाट हामी के बुझ्यो?
ल योबाट हामी के बुझे, बी के हो, बी इम्पिटी सेट हो। ल बी इम्पिटी सेट भयो भने अब यहाँ के भनेको छ, ए माइनस ए के हुन्छ, ए र ए सब्ट्र्याक्ट गर्दा के हुन्छ हेर त, ए र ए सब्ट्र्याक्ट गर्दा यो जिरो आउँछ कि आउँदैन हामीलाई थाहा नै भएन, किनकि ए को एलिमेन्ट हामीलाई दिएकै छैन। जे अब सब्ट्र्याक्ट गरेर हामी हेर्छौँ जिरो आयो कि आएन। त्यसैले हेर त यो बी अप्सन पनि भएन किनकि यो एलिमेन्टै दिएको छैन हामीलाई। अब हेर, अब सी र डी मध्ये कुनै हुन्छ, किनकि अब बी हेर, बी दिएको छ, अब बी को भ्यालु त हाम्रो के आयो, फाइभ एलिमेन्ट, फाइभ भन्नाले बी सेटमा कुनै पनि मेम्बर छैन, मेम्बर भन्नाले कुनै पनि एलिमेन्ट पनि छैन हामीसँग है। ल अब बीमा हेर त यो के भन्यो, ए माइनस ए बी हुन्छ, किनकि कुनै पनि सेट मान हेर त यहाँ कुनै पनि सेट ए दिएको छ, एबाट ए नै घटायो भने त के हुन्छ, इम्पिटी हुन्छ नि त, जिरो भयो नि त, जिरो भन्नाले केही पनि मेम्बर छैन। र यहाँ बीमा पनि के भनेको छ, बीमा पनि केही मेम्बर छैन त, म्याच हुन गयो नि त हाम्रो अप्सन। अप्सन कुन म्याच भयो, अप्सन हाम्रो सी म्याच भयो। ल यति भइसकेपछि अब यो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के छ हाम्रो हेर त, which of the following set is right relation. अब हेर त, which of the following set is right relation भनेको छ। यहाँ हाम्रो के को रिलेसन निकाल्नु पर्यो, कुन सेटको रिलेसन निकाल्नु पर्यो। अप्सनमा हेर त, अप्सन एमा पनि इन्टरसेक्सनबाट सोधेको छ, अप्सन बीमा इन्टरसेक्सनको रिलेसन दिएको छ, सीमा पनि इन्टरसेक्सनको रिलेसन दिएको छ र डीमा पनि हाम्रो के दिएको छ, इन्टरसेक्सनकै रिलेसन दिएको छ। अब एबिसिडी मध्ये कुन अप्सन राइट हुन्छ त्यो हामीलाई भनेको छ चुज गर्न। ल ए अप्सनमा के छ हाम्रो, ए अप्सनमा भनेको छ ए इन्टरसेक्सन बी। ल ए इन्टरसेक्सन बी भनेको के भनेको छ यहाँ हेर त, यो ल्याङ्ग्वेजमा के भनेको छ, X does not belongs to A or X does not belongs to B. योमा के भन्यो, नत्र एमा छ है नत्र बीमा छ। अब तर इन्टरसेक्सन भनेको के हो, इन्टरसेक्सन ए र बी को बिचको इन्टरसेक्सन भन्यो भने एमा पनि हुनु पर्यो बीमा पनि हुनु पर्यो है। तर यहाँ अप्सनमा के भनेको छ, नत्र एमा छ नत्र बीमा छ भनेर यो ए अप्सन हाम्रो भएन। ल अब बीमा के भनेको छ, बीमा भनेको छ यस्तो, यो ए इन्टरसेक्सन बी भनेको एमा छैन तर चाहे बीमा छ भनेर भनेको छ। योमा त यो पनि त भएन किनकि एमा पनि हुनु पर्यो बीमा पनि हुनु पर्यो। ल योमा के भनेको छ, एमा छ चाहे बीमा छ, यहाँ अर भनेको छ के, एमा छ या बीमा छ, यो त भएन नि त, एमा पनि हुनु पर्यो बीमा पनि हुनु पर्यो। ल यो सी पनि अप्सन भएन। अब डीमा हेर त, डीमा के भनेको छ हामीलाई, डीमा भनेको छ एमा छ र एन्ड भनेको र भयो नि त, र बीमा पनि छ, यो भन्नाले त म्याच भयो नि त हाम्रो, एमा पनि छ र बीमा पनि छ। अप्सन के हुन्छ हाम्रो, अप्सन डी भयो राइट अप्सन है। ल अब नेक्स्ट क्वेसनतिर लागौँ त हामी। नेक्स्ट क्वेसनमा हाम्रो के छ भनेर हेर त, नेक्स्ट क्वेसन। ल नेक्स्ट क्वेसन पढ सबैजना। ल ए इक्वल्स टु हामीलाई दिएको छ, नेक्स्ट क्वेसनमा हामीलाई ए इक्वल्स टु दिएको छ 1 2 3 5 7 र 9 दिएको छ। ल अब बी भनेको के दिएको छ, बी भनेको हामीलाई दिएको छ even number less than 10। Even number अब लेस देन 10 मा कति के के हुन्छ, 2 4 6 8 10, लेस देन 10 भनेको छ भने 10 हुँदैन हाम्रो है। ल यति भयो। अब निकाल्न के सोधेको छ हामीलाई, ए इन्टरसेक्सन बी। अब ए इन्टरसेक्सन बीमा हेर त, ए इन्टरसेक्सन बीमा के हुन्छ, ए इन्टरसेक्सन बी भन्नाले एमा पनि भएको र बीमा पनि भएको। अब हेर त कुन कुन छ, ल 2 2 छ, 3 छैन, हेर त 5 पनि छैन, 7 पनि दुइटैमा मिलेको छैन, 9 पनि छैन। अब कुन मात्रै मिलेछ हेर त, हाम्रो अप्सन कुन मात्रै मिल्यो, 2 हेर 2 मात्रै भयो। ल अब हामीलाई अप्सनमा म्याच गर्नु पर्यो, इन्टरसेक्सनमा 2 कुनमा दिएको छ हेर त, यो त भएन, योमा त धेरै दिएको छ, यो पनि भएन, यो पनि भएन। अनि अब हाम्रो अप्सन के भयो, अप्सन डी भयो, नन। यो मध्ये एबिसी मध्ये कुनै एन्सर भएन भने ननमा गयो हाम्रो। ल अब हाम्रो नेक्स्ट क्वेसनमा के दिएको छ, ल नेक्स्ट क्वेसनमा अब हाम्रो के दिएको छ हेर त, नेक्स्ट क्वेसनमा। ल नेक्स्ट क्वेसनमा हामीलाई दिएको छ एनए दिएको छ 50, एनबी दिएको छ 40 र इन्टरसेक्सन दिएको छ 75। अनि हामीलाई निकाल्न भनेको छ एनए युनियन बी। ल युनियनको फर्मुला त हामीलाई थाहा छ, के थाहा छ हेर त, NA plus NB minus NA intersection.
Minus A
ठिक छ, यो फर्मुला थाहा छ है, अस्ति हामी गरे पनि थियौँ, 10मा पनि छ। ल यो फर्मुलाबाट अब ए युनियन बी हामीलाई निकाल्नु पर्यो। ल हेर त, एनए कति दिएको छ, एनए दिएको छ हामीलाई 50 प्लस एनबी कति दिएको छ 40, अनि इन्टरसेक्सन कति दिएको छ 75। ल यति गरिसकेपछि हामीलाई कति आउँछ हेर त, 90 माइनस 75, 75 माइनस 90 गरेपछि कति हुन्छ हेर त, 90 माइनस 75 गर्दा 15। ल अब 15 कुन अप्सन भयो हाम्रो हेर त, यो अप्सनबाट एमा 10 दिएको छ, बीमा 15 दिएको छ, अप्सन बी भयो। Good, very good. ल अब नेक्स्ट क्वेसनमा हेर त, यो नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा पनि हेर त, नेक्स्ट क्वेसनमा हामीले भनेको छ एनयु दिएको छ, एनए दिएको छ, एनबी पनि दिएको छ, एनए इन्टरसेक्सन बी पनि दिएको छ, तर निकाल्न भनेको छ एनए माइनस बी। ल एनए माइनस बी को फर्मुला हाम्रो के हुन्छ भन त, एनए माइनस बी भन्नाले भयो हाम्रो एन ओन्ली ए भयो है। एन ओन्ली ए सोध्यो पनि हो हामीलाई एनए माइनस बी नै निकाल्नुपर्छ, एनए माइनस बी सोध्यो भने पनि हामीलाई एन ओन्ली ए निकाल्नुपर्छ। यसको फर्मुला हुन्छ हाम्रो, यसको फर्मुला हुन जान्छ हाम्रो, हेर त यसको फर्मुला म यहाँ लेखेँ, यसको फर्मुला हुन्छ हेर त NA minus NA intersection B. ल जुन सोध्यो हेर, एन ओन्ली ए सोध्यो भने एबाट के गर्नुपर्छ, इन्टरसेक्सन पार्ट घटाइदिनुपर्छ। हेर त एनए कति दिएको छ अब हामीलाई, एनए दिएको छ 150, अनि माइनस के गर्नु पर्यो, इन्टरसेक्सन 70, 70 अब घटायो भने कति आउँछ हेर त, कति आयो 80, 80, भेरी गुड।
80.
ल अब कुन अप्सन हुन्छ हेर त हामीलाई, अप्सन सी भयो। ल यदि यो केसमा हामीलाई यो नसोधेर अब यो सोधिदिन्थ्यो, के सोध्थ्यो हामीलाई, ल म यो पनि क्वेसन म अलि भनिदिँदैछु है। ल एन बी माइनस ए सोध्थ्यो भने हामीलाई के निकाल्नु पर्थ्यो र, यहाँ ए माइनस बी सोधेको थियो भने हामी एन ओन्ली ए निकाल्थ्यौँ, तर यहाँ बी माइनस ए सोध्थ्यो भने हामी एन ओन्ली बी निकाल्नु पर्थ्यो। हामीलाई एन ओन्ली बी निकाल्नको लागि हामीलाई के गर्नु पर्थ्यो, एन बीबाट के गर्नु पर्थ्यो, इन्टरसेक्सनवाला पार्ट घटाउनु पर्थ्यो, एन इन्टरसेक्सन बी यो गर्नु पर्थ्यो। यति बुझ्नुपर्छ है। ल अब यो बुझिसकेपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। ल त नेक्स्ट क्वेसनमा भनेछ हामीलाई, ल एनयु फेरि दिएको छ, एनए फेरि दिएको छ हामीलाई, अनि के भने एनबी पनि दिएको छ, अनि युनियन पनि दिएको छ, र हामीलाई यो के निकाल्न भनेको छ, एनए युनियन बी, यो ड्यास भनेको कम्प्लिमेन्ट हुन्छ, कम्प्लिमेन्ट यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, एनए युनियन बी को कम्प्लिमेन्ट निकाल्न सोधेको छ हामीलाई। अब युनियन बी को कम्प्लिमेन्ट निकाल्न सोद्धा हामीलाई के गर्नुपर्छ, कसैको कम्प्लिमेन्ट जसको कम्प्लिमेन्ट निकाल्न सोध्यो त्यसलाई हामी युनिभर्सल सेटबाट हामी सब्ट्र्याक्ट गरिदिन्छौँ। ल त यसको फर्मुला के भइदिन्छ, NU minus,
NU minus NA union B.
Very good. ए म यहाँ कम्प्लिमेन्ट लेखिदिएँ, ल यति हुन्छ। ल अब ल त भ्यालु राखौँ त, एनयु दिएको छ हामीलाई 100 दिएको छ, माइनस एनए युनियन बी हामीलाई कति दिएको छ, 80 दिएको छ। ल योबाट गऱ्यो भने हाम्रो 20 आयो एन्सर। 20 कति नम्बरमा छ, 20 हाम्रो अप्सन बीमा छ। ल अब यो क्वेसन हेरौँ हामी। ल यो क्वेसनमा भनेको छ, ल म यो मेट्यौँ है एकछिन। ल अप्सन बीमा हाम्रो भनेको छ इन अ क्लास, कति क्लासमा कति स्टुडेन्ट दिएको छ, 60 स्टुडेन्ट, त्यो मध्ये 35 केमा पार्टिसिपेट गरेको छ म्युजिकमा, अनि 45 केमा डान्समा। यहाँ के भनिन्छ, how many student are taking part in both, बोथमा भन्नाले के भयो, इन्टरसेक्सन, म्युजिक र डान्समा इन्टरसेक्सन दुइटैमा को पार्टिसिपेट गरेको छ त्यो भनेको छ हामीलाई निकाल्न है। ल अब पहिला लेखौँ त गिभेनमा के दिएको छ हामीलाई, एनयु दिएको छ 60, अनि एन म्युजिकलाई हामी एमले रिप्रेजेन्ट गर्दैछौँ, कति दिएको छ 35, अनि एन डान्सलाई डीले रिप्रेजेन्ट गऱ्यौँ।
NU 60.
डीले रिप्रेजेन्ट गर्दा कति भयो? 45 दिएको छ। ल अब निकाल्न हामीलाई के सोधियो? M intersection D equals to what? ल अब यो हामीलाई एउटा युनियनवाला फर्मुला यो छ नि त, N A N U equals to हामी के लेख्न सक्छौँ? एन एम दिएको छ, M plus D minus M intersection D लेख्न सक्छौँ।
And
ल यहाँ यु भनेको के भयो? युनियनवाला युनिभर्सल भन्नाले युनिभर्सल सेटमा अब यहाँ कम्प्लिमेन्ट दिएको छैन भने हामी युनिभर्सल सेटलाई अब युनियन सेट पनि भन्न सक्छौँ। ल म डाइरेक्ट यहाँ युनियन लेखिदिएँ। ल एम युनियन डी। ल अब यसको भ्यालु हामी युनिभर्सल सेटसँग बराबर गर्न सक्छौँ किनकि कम्प्लिमेन्ट दिएको छैन। ल एम युनियन डी। ल अब भ्यालु राखौँ त, यहाँ 60 राख्छौँ र एमको भ्यालु 35 दिएको छ अनि डी को भ्यालु हामीलाई 45 दिएको छ, माइनस यो निकाल्नु पर्ने छ। ल अब हामी निकाल्दौँ त, एन एम इन्टरसेक्सन डी कति भइदिन्छ?
80 minus 60.
ल 80 माइनस 60, भेरी गुड। यो कति भयो? 20 भयो। ल अब कुन अप्सनमा छ हाम्रो 20? हेर त, अप्सन बी, अप्सन बी हुन्छ है। ल ल अब नेक्स्टतिर लागौँ त। नेक्स्टमा भनेको छ इन अ ग्रुप, ग्रुपमा कति छ? 20 बोइज दिएको छ। अब यो त युनिभर्सल सेट भइदियो। ल यहाँ भनेछ 10 टी ड्रिङ्क गर्नु मन पराउँछ, 8 जनाले कफी ड्रिङ्क गर्छ र 7 जनाले दुइटै टी र कफी दुइटै मन पराउँछ है। ल अनि भनेको छ find how many boys drink none of these. यो नन अफ these भन्नाले के भयो? यो कम्प्लिमेन्ट निकाल्न सोध्यो नि त, दुइटै मन नपराउने के भयो? कम्प्लिमेन्ट भयो।
Brown.
Complement भएपछि अब हेर त गिभेन पहिला लेखौँ। गिभेन के भनेको छ? ल एनयु दिएको छ हामीलाई 20 दिएको छ, अनि टीलाई टीले रिप्रेजेन्ट गरेँ म, कति दिएको छ? 10 दिएको छ। अनि कफीलाई म एनसीले रिप्रेजेन्ट गरेँ। हेर त कफीलाई सीले रिप्रेजेन्ट गर्दा कति भयो? कफी 8 दिएको छ। अनि अब यसको इन्टरसेक्सन के दिएको छ? टी इन्टरसेक्सन सी पार्ट हामीलाई कति दिएको छ? 7 दिएको छ। ल यो भएपछि अब निकाल्न हामीलाई छ एन टी युनियन सी को कम्प्लिमेन्ट निकाल्न सोधेको छ, यो इक्वल्स टु what. ल अब त हामी त फर्मुला लगाउन सक्छौँ नि त, लगाउन सकिहाल्छौँ है। पहिला के गर्नु पर्यो? कम्प्लिमेन्ट निकाल्नको लागि त हामीलाई
Sir,
T union C निकाल्नु पर्यो नि त, एन टी युनियन सी निकाल्नु पर्यो नि त, किनकि युनिभर्सल सेटबाट हामी यो घटाइसकेपछि हाम्रो कम्प्लिमेन्ट आउँछ। ल यो निकाल्नको लागि के फर्मुला छ हामीलाई? युनियन निकाल्न फर्मुला दुइटैलाई जोड दिने अनि के गर्ने? इन्टरसेक्सनवाला पार्ट घटाइदिने। ल यसको के भयो? NT plus NC minus NT intersection C. यो फर्मुला बुझेछ है सबै। ल यसको टी को भ्यालु हामीलाई कति दिएको छ? टी को भ्यालु 10 दिएको छ,
10
प्लस सी को भ्यालु हामीलाई 8 दिएको छ, अनि इन्टरसेक्सन 7 दिएको छ।
plus
ल कति भयो हेर त, 18 minus 1, sorry 18 minus 7 कति भयो? 11 भयो। ल अब हामीलाई निकाल्नु पर्ने छ कम्प्लिमेन्ट। एन टी युनियन सी को कम्प्लिमेन्टको फर्मुला छ हामीलाई NU minus N T union C. ल union हामीलाई दिएको छ कति दिएको छ?
U
20 दिएको छ, माइनस यो universal set 20 दिएको छ, अनि युनियन हाम्रो कति आएको छ?
minus
11 आएको छ। 11 घटाएपछि हेर त कति आयो? अप्सन 9 आयो। 9 आयो। हेर त 9 कुन अप्सनमा छ अब हाम्रो?
B.
B option, very good. ल अब बी भयो। हेर अब सेटको हामी थ्योरी गरिसकेको थियौँ। अब सेटको अब नम्बर अफ सबसेट निकाल्ने फर्मुला थाहा छ कृष्ण? ल यो म के छ भन त?
Yes, sir. T
2 को power n, number of subset निकाल्नेको formula हाम्रो के छ? 2 को पावर एन छ। यदि कुनैमा सब एलिमेन्ट दिइहाल्यो। हेर त, ए इक्वल्स टु सेट दिइहाल्यो हामीलाई, के दिन्छ मानौ दिइहाल्यो, ल 2 3 4 दियो है। अनि अब भन्यो यो सेट ए को कतिवटा सबसेट हुन्छ भनेर निकाल्न सोध्यो भने हामी 2 को पावर एन फर्मुला लगाउँछौँ भने डाइरेक्ट एन्सर आइदिन्छ। हेर त 2 को पावर एन लगाउँदा के हुन्छ हेर त, 2 त भयो है, 2 भयो, तर पावर एन, एनमा के हुन्छ हेर त, कतिवटा एलिमेन्ट छ, 3वटा छ, 2 को पावर 3 गर्दा कति भयो, 8 भयो है। ल यस्तो यसरी हामी सबसेट निकाल्न सक्छौँ। ल यति बुझ्यो है सबैजना, यति बुझ्यो कृष्ण बुझ्यो?